नमस्कार, तपाईहरु अहिले हेर्दै हुनुहुन्छ हाम्रो आवाज युट्युब च्यानल। यस्तै नयाँ नयाँ भिडियो हेर्नको लागि यो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र साइडमा रहेको बेल आइकनलाई क्लिक गर्नुहोस्। हामी सबैको आवाज, हाम्रो आवाज।
बहुदलीय प्रतिस्पर्धाबाट नै यो स्तरको हैसियत हामीले प्राप्त गर्यौँ। हामीले न परम्परागत संसदीय गणतन्त्र त्योभन्दा माथि उठेको, तर हामीले भनेको जनताको जनवादको जुन भियतनाम वा चीनमा भयो ठ्याक्कै त्यो रूपमा नभइसकेको, तर त्योभन्दा उन्नत समाजवाद उन्मुख समावेशी लोकतन्त्रको रूपमा संविधानमा व्याख्या गरिएको र हाम्रो पार्टीले एक स्तरको जनताको जनवाद भनेको राजनीतिक सामाजिक प्रणाली स्थापित गर्न पनि हामी सफल भएका छौँ। त्यसले अगाडि जाने बाटो तयार गरेको छ र ठुलो उपलब्धि हाम्रो अगाडि छ, पोलिटिकल उपलब्धि छ र हामीले त्यसमा गौरव गर्न सक्छौँ। तर अन्तर्विरोध छ हाम्रो। म यो कार्यक्रममा छोटो अवधिको सूचना पनि किनभने जहाँ हामीले छलफल चलाउनु पर्नेछ, एकातिर यत्रो ठुलो उपलब्धि छ, त्यसले गर्नुपर्ने केही कामहरू छ होइन, अर्कोतिर हाम्रा केही गम्भीर विचलनहरू, चुनौतीहरू छन्, त्यसलाई चाहिँ हामीले समाधान गर्नुपर्नेछ। त्यसकारण त्यसैले दोस्रो कुरा चाहिँ पार्टीमा भ्रष्टीकरण विरोधी आन्दोलन, सांस्कृतिक रूपान्तरणको आन्दोलन अनिवार्य भइसकेको छ, नत्र भने अरू पार्टी र हाम्रो पार्टी भिन्न नहुन सक्छ। यो गर्न तयार छौँ कि छैनौँ हामी? तर तयार छौँ भन्दा पनि कस्तो हो भने मेरो वरिपरिको भ्रष्टाचारी बाहेक अरू सबैको फाँडिदिन्छु, त्यस्तो हुँदैन। मेरो गिरोहको, मेरो गुटको वा मलाई आर्थिक सहयोग गर्ने भ्रष्टाचारीहरू बाहेक अरू सबलाई म सफाया गरिदिन्छु। त्यसरी भ्रष्टाचार विरोधी आन्दोलन, त्यसरी कम्युनिस्ट आन्दोलनको भ्रष्टीकरण विरोधी आन्दोलन चल्दैन। र हामीले यो लक्ष्य जसरी पनि पुरा गर्नुपर्छ। हाम्रो सरकारलाई असफल हुने छुट छैन, हर हालतमा यो सरकार सफल हुनुपर्छ। यो सरकार सफल हुने भनेको राजनीतिक उपलब्धिहरूलाई सामाजिक आर्थिक क्षेत्रमा विस्तारित गर्ने हो, सामाजिक न्यायसहितको समृद्धि हासिल गर्ने हो, समाजवाद उन्मुख समृद्ध नेपाल बनाउने हो। त्यसपछि मात्रै समाजवादको बाटोमा अगाडि बढ्न सकिन्छ भन्ने हाम्रो दृष्टि।